नमस्ते, व्यवसाय नेपाल च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी टोखा भन्ने बित्तिकै चाकुको लागि त्यत्तिकै प्रतिष्ठित ठाउँ हो, एक प्रतिष्ठित ठाउँ। त्यसमा पनि हजुरबा, बा अनि नातिसम्मको एउटै रोजाइको व्यवसाय चाकु व्यवसाय, नुच्छे टोखा चाकु उद्योगको व्यवसाय तपाईहरुलाई देखाउन गइरहेका छौँ। नुच्छे टोखा चाकु उद्योगका सञ्चालक राजकाजी श्रेष्ठज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। नमस्ते, यहाँलाई स्वागत गरेँ।
ए हजुर, धन्यवाद, नमस्कार।
यो नुच्छे टोखा चाकु उद्योग व्यवसाय रहेछ है तपाईँहरूको।
हजुर हजुर,
कति थुप्रो भयो, कति वर्ष भयो भन्नुभयो यो सञ्चालन गरेको?
भयो हाम्रो 70-75 वर्ष भयो होला।
70 वर्ष पुरानो, 70 वर्ष 75 वर्षदेखि, 70-75 वर्षदेखि नियमित चाकु व्यवसाय गरिराख्नु भएको छ होइन?
70-75 हजुर, पुरानो। हजुर हजुर, हाम्रो चाहिँ हजुर हजुर हजुर,
चाकु जन्य भनौँ है। यो कसले सुरुवात कसरी गर्यो भन्नुभयो?
हाम्रो यो अब सुरुवात चाहिँ हाम्रो बाजेदेखि गर्दै आएको हो।
हजुर।
अनि बाजेपछि हाम्रो बुवाले गर्नुभयो, बुवापछि अब मैले चलाइरहेको छु, धानिरहेको छु।
ए बाजेले चाहिँ कसरी सामानहरू कहाँबाट ल्याउनुहुन्थ्यो, कसरी गर्नुहुन्थ्यो, के व्यवसायको बारेमा केही भन्नुहुन्थ्यो बाजेले चाहिँ?
हजुर, पहिला यस्तो, पहिला चाहिँ अब हाम्रो उखु खेती यहीँ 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 हाम्रो तोखामै हुन्थ्यो होइन, यही बजारमै भएको थियो।
ए टोखामै। अब अहिले त बस्ती बस्ती छ पुरै है।
हजुर, अब पहिला चाहिँ अब बाहिरबाट उखु ल्याउँदैन थियो, अनि यहीँ उखु रोपेर अब त्यसको रस निकाल्ने, पेलेर रस निकालेर अनि सखर बनाएर हामीले चाकु उत्पादन भएको होइन, चाकुको काम भएको थियो।
ए
अनि त्यहाँपछि अब यो टोखाको नामाकरण नै हाम्रो उखुबाट, यो चाकुबाटै भएको थियो नि।
हजुर।
अनि तुख्य थियो, पुरानो नामाकरण चाहिँ हाम्रो टुख्य थियो टोखाको।
ए टोख्य।
अहिले नामाकरण अलिक चेन्ज भएर अनि टोखा हुन आएको हो कि।
ए
तुख्य भनेको अब टु खेत्ने, टु रोप्ने खेती भयो होइन, अनि ख भनेको अब जग्गा त जमिनै भयो नि होइन।
अँ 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 उखु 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 रोप्ने खेत जग्गा।
अनि त्यसैको नाम हजुर हजुर हजुर, उसैको नामाकरणले अनि हाम्रो यो टोखा हुन आएको हो।
ए हजुर।
हजुर
ए त्यसरी हुन आयो है।
हजुर हजुर
ए यहीँ अहिले त अब मान्छेहरूलाई अनौठो लाग्न सक्छ होइन, यस्तो घना बस्ती छ होइन, अब ठाउँ छैन खेती गर्न ठाउँ नहुने बेला भइसक्यो।
हजुर हजुर, छैन अहिले त अब घरै घर भइसक्यो, खेती गर्ने ठाउँै भएन। अब सखरहरू यो कच्चा पदार्थ चाहिँ हाम्रो बाहिर कृष्णनगर उता तराईतिरबाट आउँछ, तराईतिरबाट आउँछ।
ए अहिले चाहिँ है।
अनि हामीले त्यही सखर पगालेर हामीले चाकु बनाएको हुन्छ अहिले चाहिँ।
ए ए ए बुवाको पालासम्म, हजुरबाबाट आउँदाखेरि बुवा पालासम्म आफै उखु लगाएर उखुबाटै बनाउने होइन, उखुको रसबाट।
हजुर हजुर, बुवा, हजुर हजुर, बुवाहरूले नै अब पेलेर रस निकालेर हामी सखर उत्पादन गर्थ्यो कि पहिला। अनि सखरबाटै अनि चाकु बनाउने यो चाकु तयार भएको थियो।
अँ ए ए तपाईँलाई त त्यस्तो सम्झना छैन होला नि, आफ्नै उखु यहीँ लगाएको।
त्यो त होइन, मलाई त यादै छैन कसरी गर्छ।
अँ
अब सुन्नमा चाहिँ आएको छ होइन, अब बाजेहरूले अजीहरूले यसरी उखु पेलेर खेतमै रस निकालेर गरिन्थ्यो, त्यो चाहिँ देख्न पाएको छैन मैले चाहिँ, बुवाले चाहिँ
ए चाकु कहाँबाट सिकेर आउनुभयो? चाकुको उत्पत्ति नै 75 वर्ष भने त अब।
होइन। चाकुको उत्पत्ति यहीँ टोखाबाटै भएको, टोखाबाटै।
ए टोखाबाटै?
हजुर हजुर हजुर, फेमसै यहीँ टोखाबाटै भएको छ।
ए उत्पत्ति नै टोखाबाट?
हजुर, उत्पत्ति हजुर यहीँबाट भएको थियो।
अँ चाकु। ए अँ अनि बाजेहरूले केही सुनाउनुहुन्थ्यो त्यतिखेरको व्यवसाय के थियो, कस्तो किसिमको थियो, व्यापार बजार कहाँ थियो भनेर?
अब बाजे, अब म जन्मिँदाखेरि बाजे बित्नु भएको थियो।
अँ
अब बाजेको त अलिअलि सुन्नुमा मात्र आएको। अनि बाउपछि चाहिँ बाउले गर्नुभएको दुःख, जे जति दुःख गर्नुभएको मैले पनि भोगेको छु होइन, देख्न नि देखेको पनि छु।
अँ
हजुर, पहिला अब बजारतिर हाम्रो प्रायः बेच्ने भनेको असनतिर हुन्छ।
ए असनतिर?
असनतिर हामीले बेच्दाखेरि अब यहाँ त अब अहिले जस्तो अब सवार साधनहरू छैन।
अँ
पहिला अब बाउहरूको पालामा साइकलहरू थियो, अनि खर्पन हुन्थ्यो कि, खर्पनमा बोकेर बेच्न जान्थ्यो असनतिर।
ए हजुर
प्रायः मार्केट भनेको बजार भनेको हाम्रो असनमा मात्र हुन्थ्यो प्रायः।
असन। अँ अँ
अहिले त अब जताततै अब जान थाल्यो होइन। अब काठमाडौँ, भक्तपुर, ललितपुर, अब बनेपा, पोखरातिर त नेपाल अधिराज्यभित्र गइ नै हो। अनि त्यहाँपछि हाम्रो अहिले मार्केट चाहिँ हाम्रो विदेशतिरबाट नै हाम्रो कन्ट्याक्ट अर्डरहरू आइरहेछ।
अँ ए अनलाइनबाट, यो सञ्चार यताउता मिडियाबाट होइन?
हजुर, हजुर, हाम्रो गुगल म्यापमा नि छ होइन, हाम्रो युट्युबहरूमा नि छ।
ए अँ
अनि त्यहाँपछि हाम्रो कन्ट्याक्ट चाहिँ त्यसरी सजिलो भइरहेछ, मिडियाले पनि सजिलो भइरहेछ।
ए विदेश चाहिँ कसरी पठाउनुहुन्छ तपाईँहरू,
विदेश अब हाम्रो यस्तो यहाँबाट उत्पादन हामीले चाहिँ गरिदिने हो।
कुरियर गरेर?
अनि कुरियर गर्ने अब दाईहरू अब होला नि, उहाँहरूले अर्डर गर्नुहुन्छ, उहाँहरूले चाहिँ पठाउनुहुन्छ।
अँ ए दाजुभाइ मार्फत पठाइदिनु भन्ने हो। ए तपाईँ चाहिँ यहाँबाट इनड्राइभ गरेर पठाउ गरेर पठाइदिनुहुन्छ सम्बन्धित ठाउँमा।
हजुर, हाम्रो पठाउ गरेर, हजुर कुरियर गरेर पठाउने हामीले चाहिँ।
ए पहिला बुवा हजुरको पालामा, बाजेहरूको पालामा चाहिँ जम्मै असनमा मात्र सीमित रहेको व्यवसाय है।
हजुर हजुर
त्यतिखेर अब रोड पनि थिएन, हिँडाएर डोकोमा बोक्नुहुन्थ्यो होला होइन?
हजुर, छैन नि अब कहाँ, अब अहिले जस्तो कहाँ सजिलो थियो पहिला। अब खर्पन लिएर हिँड्थ्यो जताततै, यहाँबाट तोखाबाट भक्तपुरसम्म जानु पऱ्यो भने गाडी छैन, सुविधा छैन। अब हिँडेरै खर्पनमा अब 50-60 किलो बोकेर जानुपर्ने थियो त्यति बेला, धेरै दुःख छ नि।
अब सानोमा मैले खटपन बोकेर हिँडेको छु, त्यति बेला सङ्घर्ष गरेको छु होइन। अहिले चाहिँ धेरै सुविधा छ, गाडी साडी छ।
ए तपाईँले पनि बोकेर लानुभयो है?
मैले नि बेचेको छु, मैले चाहिँ अनुभव लिएको छु।
ए बोकेर। ए हजुर। अहिले तपाईँहरूको सामान के असन न्यु रोड जान्छ कि के अहिले जान्छ कि जाँदैन?
जान्छ, असन जान्छ, अहिले हाम्रो कालमाटीतिर जान्छ, भक्तपुर जान्छ, चाबेल प्रायः चोक चोकमा जान्छ, कलङ्कीतिर होइन।
ए यहीँ आएर लिनुहुन्छ कि के?
यहीँ पनि लिन आउनुहुन्छ। अब पुरानो कस्टमरहरूलाई हामीले
ए पुर्याइ पनि दिने गर्नुभयो?
पुर्याइदिनु पनि गरेको छौँ।
ए यो व्यवसाय चाहिँ कस्तो, जस्तै चाकुको भनेपछि अब माघीहरूतिर यताउतातिर होइन हाम्रो विशेष त होइन यो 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 सिजन भनौँ न।
हजुर हजुर हजुर। यसको विशेष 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 भनेको दुई सिजन भनेको अब यो यमर पूर्णी हो, मेन टार्गेट भनेको हाम्रो यमर पूर्णी र अनि माघ 1 गतेको लागि, माघ सङ्क्रान्तिको लागि।
हो हो
अनि अरू बेला भनेको हाम्रो अब घरबेटा यहाँ स्थल चाहिँ हुँदैन, अब उत्पादन चाहिँ हाम्रो कम हुन्छ होइन, तर वर्षौँले खाली हुँदैन हाम्रोमा, किनभनेदेखि वर्षभरि हुन्छ, खाली हुँदैन।
हजुर हजुर। ए वर्षभरि नै हुन्छ?
अनि हामीले नेवारहरूको नेवार परम्परा अनुसारले यो जन्मिँदादेखि अनि मर्ने बेला नि चाहिन्छ कि जन्मिँदा।
ए यो चाकु चाहिँ?
हजुर, जन्मिँदा अब हाम्रो यो सुत्केरीहरूलाई अलि न्यानो चिसोले नभेटोस् भनेर न्यानो हुनको लागि यो चाकु खाइन्छ होइन।
ए ए हजुर।
चाकुले न्यानो स्वास्थ्यलाई धेरै राम्रो हो नि, स्वास्थ्य र अनि स्वस्थ पनि छ नि त, अनि न्यानो हुने। अनि अब मर्दा पनि अनि हामीले यो 4 दिन के के चोख्याउनु पर्छ नि त, अनि चाकु खाएर पनि हामीले चोखिने।
हजुर। ए चोखिने, चाकु खाएर चोखिने।
हजुर हजुर, त्यो
जन्मिँदा चाहिँ यसले बलियो तागत दिने भयो, तागतको हिसाबले पनि गर्ने भयो।
तागत दिने भयो हजुर। अनि म बित्दा पनि चोखिने हजुर हिसाबले।
मान्छे मर्दा पनि चोखिन, चोखिनलाई चाकु।
अनि चाकु लानुपर्छ कि हामीले चाकु खाएर हामीले नुनहरू बार्छ नि त, अनि चाकु खाएर जस गुजारा गर्छ।
ए पहिला यही समुदायमा मात्र सीमित भएको व्यवसाय अहिले फराकिलो हुँदै गयो, चाकु फेमस हुँदै गयो है, देश बाहिर देशभित्र है चाकु झन्झन झन्झन यसको व्यवसाय बढ्दै गइरहेछ, यसको बजारहरू बजारीकरण अहिले बढ्दै गइरहेछ है।
हजुर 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 हजुर।
तपाईँहरूको व्यवसाय चाहिँ के छ भने 75 वर्षदेखिको निरन्तरको व्यवसाय छ होइन, लगाव छ एक किसिमको।
पहिलाभन्दा त व्यापार व्यवसाय त राम्रै हो। पहिला अब 100-150 बोरा बनाउन गाह्रो, मार्केट छैन, बजार छैन। अहिले त हाम्रो केही नभए पनि 700-800 बोरा बनाएको हुन्छ एक सिजनमा होइन।
ए हरेक सिजनमा?
हजुर हजुर, राम्रो छ बजार चाहिँ अहिले।
ए हजुर। अहिले कति महिना बनाउनुहुन्छ तपाईँहरू? बाँकी त स्टक नै राख्नुहुन्छ होइन?
हामीले अस्ति 3 गतेदेखि बनायो, यो मङ्सिरको 3 गतेदेखि। अब हाम्रो माघ 1-2 गतेसम्म बनाइन्छ, ठ्याक्क दुई महिना बनाइन्छ कि।
ए कहिलेसम्म बन्छ अब? ए एक महिनाले अनि वर्ष दिनलाई पुग्छ? ए 2 महिना लगातार बनाउनुहुन्छ अनि वर्ष दिन बेच्नुहुन्छ?
हजुर हजुर। वर्ष दिन होइन, अरू बेला नि कन्ट्याक्ट आएको छ नि, अर्डर आएको अनुसारले हामीले बनाएको हुन्छ।
ए कन्ट्याक्ट अनुसार बनाउने? ए कन्ट्याक्ट अनुसार बनाइराख्नुहुन्छ है।
हजुर हजुर।
चाकु चाहिँ अब यसको मूल्य वृद्धि चाहिँ के हुन्छ, कसरी निर्धारण गर्नुहुन्छ?
मूल्य वृद्धि पोहोर परारभन्दा जो 2-4 वर्षभन्दा अहिले चाहिँ हाम्रो सखर महँगीको कारणले अलिकति 10-15 रुपियाँ बढेछ।
ए तपाईँहरू के यसो चाकु व्यवसायको ऊ हुन्छ कि केही सङ्गठन हुन्छ कि बढाउने यसरी गर्ने भन्ने?
सङ्गठन छ, हाम्रो संस्था छ, हाम्रो परम्परागत तोखा चाकु संस्था छ नि, हाम्रो संस्थै छ।
ए संस्था? ए हजुर, ए संस्थाले निर्धारण गर्ने भयो है।
हजुर हजुर। संस्थाको चाहिँ म चाहिँ अब महासचिव हो अहिले चाहिँ।
ए हजुर।
हजुर। अनि संस्थाबाट नि हाम्रो रेट तोकेको हुन्छ, रेट तोकेर।
ए एक सिजनमा त्यस्तो सम्झना सबैभन्दा धेरै गरेको सम्झना चाहिँ के छ तपाईँलाई? व्यवसाय हुन्छ नि कुनै बेला त अब धेरै हुने सिजन चाहिँ कतिसम्म गरेको सम्झना केही छ?
हजुर हजुर। भन्नाले पुरानो कि अहिलेको?
पुरानो नयाँ कुनै अहिलेसम्मकै बढी गरेको तपाईँहरूले आफूले सम्हालेपछि चाहिँ, बुवापछि आफूले सम्हालेपछि धेरै भएको सम्झना चाहिँ?
हजुर हजुर। धेरै भएको त मैले अब पहिला हामीले यहाँ हाम्रो साधनहरू नहुँदाखेरि अब बजार हाम्रो असनतिर हुन्थ्यो, अनि असनमै हाम्रो खाली जग्गाहरूमा बालमा भाडामा लिएर हामीले त्यहाँ बनाएको हुन्छ। मैले अब जस्तै मैले जिम्मेवारीपूर्वक मैले काम गरेको अब सानो झन्डै 12-13 वर्षदेखि नै गरिआएको छु कि।
ए ए
जस्तो अहिले चाहिँ पहिलाभन्दा उताभन्दा नि यहीँ राम्रो भयो, यहीँ सजिलो भयो। जस प्रत्येक वर्षको पुरानोभन्दा
एक सिजनमा कतिसम्म चाकु चाहिँ तपाईँकोबाट कति चाकु जान्छ? केही अनुमानित रकम त्यो बजेटहरू केही छ त्यस्तो?
बजेट रकम अब हाम्रो लगानी चाहिँ लगानी हाम्रो 20-25 लाखको हुन्छ।
अनुमानित हुन्छ नि यति यतिसम्म लगानी? हजुर।
अनि त्यसमा अब ज्याला स्याला जम्मै कटाएर हाम्रो केही नभने 15-20% फाइदा हुन्छ। हजुर हजुर, त्यति फाइदा हुन्छ।
15-20% चाहिँ फाइदा हुने भयो होइन? भने एक वर्षमा एक सिजनमा चाहिँ 40-50 लाखको चाहिँ व्यवसाय हुने भयो व्यापार चाहिँ
व्यवसाय त्यति होला एउटा उद्योगले 40देखि 45 लाख हुन्छ, तर फाइदामा अब त्यही 3-4 लाख त होला नि भरिमा।
एक उद्योगले होइन? एक सिजनमा।
हजुर हजुर।
अरू टाइममा अरू अरू व्यवसाय पनि गर्नुहुन्छ कि चाकु वर्षभरि चाकु नै हो कि के?
अरू व्यवसाय नि गर्छु। चाकु त दुई महिना भयो होइन। मेरो चाहिँ ग्रिल कारखाना छ, ग्रिलहरू काम गर्छु।
ए ग्रिल छ? ए हजुर।
अब यसो सानोतिनो ठेक्कापट्टा गर्छु।
ए हजुर।
यहाँ चाहिँ अब रोजगारी, प्रत्यक्ष रोजगारी पनि दिइराख्नु भएको रहेछ होइन?
दिइरहेछ हजुर।
कतिजना हुनुहुन्छ तपाईँको कहाँ काम गर्ने?
हाम्रो छ अहिले 25 जना जति, सबै परिवार बाहेकै 25 जना जति हो।
25 जना? ए भनेपछि नाफा सीमित आए पनि 25-25 जनालाई रोजगारी दिन पाउँदा खुसी हुनुहुन्छ होइन?
जे होस् रोजगारी दिइरहेछ होइन। अनि अब हाम्रो काम गर्ने भाइहरू पनि राम्रै हुनुहुन्छ, पुरानै पुरानै छ होइन, चेन्ज पनि भएको छैन।
ए अँ
जस उहाँहरूलाई पनि चित्त बुझ्दो खुसी नै छ कि खान बस्न दिइरहेछ होइन, हरेक सुविधा दिइरहेछ, मजा खुसी नै हुनुहुन्छ उहाँहरू।
ए अँ अँ ए कहाँ यहाँ चाहिँ के के बनाउनुहुन्छ तपाईँहरू? यहीँ पनि तपाईँको उत्पादनको सामग्री यहाँ पनि रहेछ होइन?
अहिले हाम्रो यो सबै उत्पादन हजुर, सबै उत्पादन मेरै छ।
यो के के बनाउनुहुन्छ यहाँ चाहिँ?
यो जस्तै पुस्तकारी, लोकल पुस्तकारी यहाँको भइगयो पुस्तकारी छ हजुर।
ए यो चाहिँ पुस्तकारी भयो होइन?
यसमा केही पनि नमिसेको होइन।
ए हजुर, यो पनि यहीँ बनाउनुहुन्छ?
कोहीले बजारतिर त अब पिठो सिठो मिसाएको भन्ने हल्ला सुनिन्छ होइन, तर हाम्रो यहीँ बनाएको हुन्छ।
यो पनि यहीँ बनाउनुहुन्छ? ए अँ
अनि अब चाकु त अब प्योरै भइगयो होइन, नरोल बडम हालेको पनि छ।
ए यो चाकु भयो होइन? अँ ए चाकु चाहिँ दुई थरीको रहेछ होइन?
अब यो दुई थरीको हजुर।
यो सादा र यो ऊ रहेछ होइन? अँ
यो अहिले यो चाहिँ 130 गुली
अनि त्यो बट्टाको चाहिँ
त्यो पनि स्पेसल खुवा चाकु, त्यो खुवा मिसेको चाकु हजुर हजुर, त्यो भित्र काजु किसमिस जम्मै मिसेको हुन्छ कि हजुर हजुर, त्यो चाहिँ अलिक महँगो पर्ने हुन्छ छ।
ए खुवा मिसिएको त्यो चाहिँ? ए त्यो चाहिँ महँगो पर्छ नि। कति थरीको हुन्छ तपाईँ यो चाहिँ कति थरीको बनाउनुहुन्छ चाकु चाहिँ?
अब गुडपाक छ, पुस्तकारी छ होइन, चाकु भइगयो, केही नभए 10-12 थरी छ।
ए गुडपाक पनि तपाईँहरू आफै बनाउनुहुन्छ?
अब भुजा लड्डु भयो होइन, कालो लड्डु छ हजुर।
ए ए यो आइटम जे होस् यहीँ बनेको सबै है?
बाहिरको आइटम भनेको यो छोक्रा हो, यो चाहिँ विदेशबाट आएको, यो चाहिँ
हजुर अँ। ए यो चाहिँ विदेशबाट आएको?
यो माग भएको अनुसारले मैले बेचेको हो, अलिअलि थोरै थोरै नाफा लगाएर।
ए सखर पनि बेच्नुहुन्छ यहीँबाट?
सखर पनि बेचिरहेछ राम्रो।
ए प्याकिङ गरेर बेच्नुहुन्छ है?
हजुर हजुर।
कच्चा। अनि यो सखरहरू चाहिँ कहाँबाट के के चाहिन्छ यसलाई बन्न, चाकु बन्न चाहिँ के के चाहिने रहेछ?
चाकु बन्न अब त्यही पानी होइन, सखर, अरू त केही पनि मिसिँदैन,
हजुर हजुर। ए ए पानी सखर त्यही हो जम्मा।
त्यति मात्र हो, केही पनि मिसिँदैन हाम्रो।
अनि ए हजुर अँ सखर चाहिँ कहाँ इन्डिया कता कहाँबाट आउँछ भन्नुभयो त?
होइन, तराई तराई जस्तै कृष्णनगरबाट हजुर।
ए तराईबाट? ए हजुर अँ। के के यो एकैचोटि मगाउनुहुन्छ कि वर्षमा कस्तो टाइम टाइममा?
होइन, यो सिजनमा मात्र।
यो चाहिँ के गोदाम यिनीहरू सखरको गोदाम?
यो गोडाम हजुर, हाम्रो गोडाम भयो, यो सखरहरू हालेको।
ए ए हजुर ए अँ यो चाहिँ सखरहरू भयो होइन?
भित्र हेर्नु न, यो चाहिँ सखर हजुर, यो सखर राम्रो खाले सखर हो, स्पेसल होइन।
अँ हजुर अँ। त्यो चाहिँ चिनी, ए चिनी तिलको अर्कै बन्ने भयो, सखरको चाकु अर्कै बन्ने भयो होइन?
अनि त्यो चिनी र अनि तिल भयो हजुर हजुर हजुर, यो सखर यो चाहिँ हजुर, यो हजुर तराईबाट स्पेसल सखरै यो, कार्टुनको बजारमा जाने नै सखरै हो।
यो चाहिँ के भन्नुभयो? यो चाहिँ सखर भयो, तराईबाट आउने है? ए हजुर अँ। यो सबै खाले सखर युज हुँदैन होला, यो स्पेसल यसको चाहिँ विशेष हुन्छ कि के हुन्छ सखर चाहिँ?
अलिक विशेष हुन्छ कि बोराको भन्दा यो जस बक्सवाला राम्रो मानिन्छ हजुर
राम्रो मानिने। ए चिनीहरू एकैचोटि धेरै झार्नुहुन्छ है?
हजुर।
कच्चा पदार्थै आउँछ भन्नुभयो है वर्षमा 20-25 लाखको? ए यहाँ भाइहरू काम गर्ने भाइहरू है?
आउँछ त्यति त। यहाँ हजुर काम गरिरहेछ होइन।
ए यो चाहिँ चाकु बनिरहेको छ यहाँ धमाधम है?
यो हाम्रो बडम लड्डु बनिरहेछ होइन, यो सेतो तिलौरा भयो, यो चाहिँ अब माघे सङ्क्रान्तिको लागि फोकस हो।
हजुर अँ हजुर अँ। ए यो चाहिँ के भन्नुभयो? तिल लड्डु।
यो सेतो तिलको लड्डु हजुर, तिलको लड्डु, यो चाहिँ बडम लड्डु हजुर, बडम लड्डु हजुर हजुर।
ए तिलको लड्डु भयो। यो चाहिँ के हो? ए यो बदाम लड्डु, यो चाहिँ यहाँ बनिरहेको बदाम लड्डु। यो चाहिँ हाम्रो यो तिल लड्डु उसको लागि हो, तिलको लागि?
हजुर, यो चिनीको छ नि, त्यहाँ पगालेर अनि यहाँ चिस्याएर यहाँ फिट्नुपर्छ, यता फिटेर अनि यो लामो लामो तानेर होइन, यो कटिङ गरेर अनि त्यहाँपछि यहाँ फुट्ने हो, तपाईँको तिल टाँस्ने यता हजुर, यता तिल टाँस्ने हो
हजुर अँ हजुर। ए ए ए ए फेरि भुट्नु पर्ने त्यहाँ। ए बाहिर हेर्दा सामान्य लाग्यो नि, यसको प्रक्रिया छ है।
हजुर हजुर।
यिनीहरू चाहिँ बनिसकेको है यो चाहिँ।
बनिसकेको यो बनेर यसरी प्याकिङ हुँदैछ
अँ तपाईँ कहाँ यहाँ वारी र पारी दुईवटा छ भन्नुभयो उद्योग है सर?
हजुर। मेरो चाहिँ यो यता ठाउँ अब साँघुरो भयो नि त, अनि उता आफ्नै जग्गामा त्यहाँ तरो सरो लाएर मैले त्यहाँ उता चाहिँ चाकु बनाउने, यता चाहिँ स्पेसल चाकुहरू अनि यो सेतो तिलौराहरू चाहिँ यहाँ बनाउनु गरेको छु
हजुर अँ। ए ए ए ए यसलाई 75 वर्षदेखि नियमित तपाईँको एउटै व्यवसायमा लगाइराख्नु भएको छ।
हजुर हजुर।
यसलाई अब फराकिलो बनाउने केही सोच त्यस्तो केही छ सर?
अब सोतै छ यसो, त्यही त अब हाम्रो संस्था हजुर बढी नै छ।
अब यसको बजारीकरणहरू बढिरहेछ होइन, चाकुको मागहरू वर्षैपछि अलि बढी नै रह्यो होला होइन अहिले? अँ
अब पोहोरभन्दा यसपालि बढ्यो, पोहोरभन्दा अब प्रत्येक सालभन्दा जस बढी बढी नै हामीले मार्केट पनि होइन, अनि पुरानो अब ग्राहकहरूलाई नयाँ ग्राहक थपिँदै अब पुरानो त छँदैछ, अनि हामीले सुविधा पनि सुविधा सस्तो होलसेलमा दिइरहेछौँ।
ए हजुर अँ नयाँ ग्राहकहरू थपिँदै क्रम जारी छ है। अँ तपाईँहरूले होलसेल र खुद्रा दुइटै गर्नुहुन्छ कि कस्तो?
होलसेल पनि अब यहाँ खुद्रा पनि बेच्छु, अनि होलसेलै प्रायः होलसेलै जान्छ मेरो त हजुर हजुर।
अँ ए होलसेल नै जान्छ। ए होलसेल चाहिँ चाबेल, यता बालाजु, कलङ्की, भक्तपुर, ललितपुर सबै ठाउँ जान्छ भन्नुभयो होइन?
अब प्रत्येक काठमाडौँ ललितपुर, भक्तपुर हजुर सबै ठाउँमा जान्छ हजुर।
ए ए
अनि कोही
बजारहरू कस्तो यो प्रत्येक वर्ष नयाँ व्यवसायहरू आउने हुन्छ बजारमा होइन प्रत्येक वर्ष, त्यसले केही असर गर्ने हुन्छ कि तपाईँहरूको एकनासको हुन्छ कि के हुन्छ?
हजुर हजुर होइन, हाम्रो यस्तो हो, अब छन् त बाहिर बाहिर जिल्लाको मान्छेहरूले पनि बनाइरहेछ होइन। अब यहाँ जतिको तोखामा जतिको अब राम्रो राम्रो होइन, अब केही नमिसेको, मिसावट नभएको होइन, स्वास्थ्य राम्रो अनि गुणस्तर भनौँ न, गुणस्तरमा यतै लिन आउनुहुन्छ कि।
यहाँ स्पेसल अब टोखा चाकुकै लागि चिनेको भएर।
हजुर
ए नयाँ व्यवसाय सर, तपाईँ अब जिम्मेवार पदमा पनि हुनुहुन्छ होइन, जिम्मेवार व्यवसाय पनि एक किसिमको अब भर्खर यङ पनि हुनुहुन्छ।
हजुर हजुर सर, हजुर
नयाँ व्यवसायहरूले यसमा रुचि राख्ने व्यवसाय होइन, यो व्यवसाय गर्न पाए हुन्थ्यो भन्नेलाई गर्न सक्ने सम्भावना कतिको छ अनि लागतको हिसाबको के छ, तपाईँहरूले सुझाव दिनु पर्यो।
हजुर हजुर। सम्भावना यस्तो हो सर, त्यही त मैले भने नि, लागत त अब 25-30 लाख त चाहिन्छ नै लागत होइन। अब नयाँ व्यवसाय गर्नेहरूलाई अब यस्तो हो, गर्न आँट गरेर गऱ्यो भने जे पनि सकिहाल्छ, तर काम चाहिँ गाह्रो छ होइन। अब केही अनुभव पनि हुनुपर्छ, सिक्नुपर्छ, सिकेर गर्दा राम्रै हुन्छ।
सिकेर गर्दा अब ठिक छ, अवसर ठिक छ, यसको सम्भावना
हजुर, तर अलि अलि गाह्रो हुन्छ, टाटो टाटो हुन्छ होइन, हात पोल्ने हुन्छ, हात डर्ने हुन्छ होइन, गाह्रो त गाह्रै छ यो काम।
सम्भावनाको हिसाबले चाहिँ ठिक छ भन्नुहुन्छ होइन?
हजुर हजुर, ठिकै छ हजुर। अब नयाँ नयाँ आउने मान्छेहरूले हटपटी सकिँदैन, गर्नै सकिँदैन, उहाँहरूलाई गाह्रो पनि हुन्छ। अब कसरी गर्ने भन्ने पनि थाहै हुँदैन कि, उहाँलाई सिकाउनै केही नभए पनि 10-12 दिन 10-15 दिन त लाग्छ।
यो चाहिँ सुरुमा सुरुवात चाहिँ कसरी कहाँबाट गर्नुभएको थियो अरे, केही सम्झना छ त्यस्तो, कसरी गर्नुभएको थियो भनेर?
अब पहिला पहिला त अब खेत खेतमै गर्थ्यो, यो त पुरै खाली बारी नै छ नि त।
ए बारीमै बनाउने, चाकु नै बारीमा बनाउने होइन?
हजुर, बारीमै अब तिरपाल सिरपाल लाएर अलि हजुर हजुर अलि सफा सुग्घर गरेर होइन, धुलो माटो नतासिने हिसाबले त्यसरी गरेको हुन्छ कि।
त्यहीँ आगो दाउरा लियो होइन? हुँदा हुँदा आएर कोठाभित्र भयो होइन अब?
हजुर तिरपाल सिरपाल लाएर गरेको हुन्छ पहिला त।
ए अँ
आगो बाल्नुपर्छ, अहिले पो यो जस्तै सेतो लदुवाहरूलाई ग्यासले बनाएको हुन्छ।
ग्यास। अँ
अब उता चाकुको लागि त पुरै आगो बाल्नुपर्छ, पुरै धुवाँ आउँछ होइन।
तपाईँलाई सम्झना सही छैन त्यो खेतमै गएर चाकु बनाएको सम्झना छ है?
छ कति छ कति छ नि छ।
ए टोखाकै फाँटहरूमा बनाएको है?
हजुर, तोखामा उता असनतिरमा नि, हजुर त्यहाँ पनि भाडामा खाली जग्गा।
ए त्यहाँ पनि भाडामा लिएर फाँटमै बनाएको?
हजुर, यो घरमा त अहिले मात्र हो घरमा बनाउने, पहिला त खाली जग्गा कम्पाउन्डमा तिरपाल लाएर गरेको हुन्छ हामीले माटोमै।
ए हजुर अँ
हजुर, अब माटोमै यस्तो ढलान सलान हुँदैन, अनि माटोमै तिरपाल सिरपाल बिछ्याएर होइन, अनि यो धुलो सुलो नआउने गरी यसरी बनाएको हुन्छ।
हजुर। यसरी घरमा बनाउनु थाल्नु भएको चाहिँ कति भयो?
भयो, यहाँ बनाएको 8-10 वर्ष भयो।
ए 8-10 वर्ष।
हजुर, सबै खेतमै बारीमै बनाउँथ्यौँ।
ए योभन्दा अगाडि खेतमै नभए? ए हे अनि बिक्री वितरण पनि त्यहीँबाट हुने, आधी घर लिएर आउने आधी त्यहीँबाट उठ्थ्यो होला नि त है?
हजुर हजुर, उतै लिन आउनुहुन्छ अनि बजारमा पनि पुर्याउने, त्यस्तो भइरहेछ।
ए हजुर अँ अनि त्यहीँबाट बजार पुर्यायो यताउता है।
हजुर,
त्यस अहिले बजारीकरणको लागि चाहिँ सहज छ है, मान्छेहरू म्याक्सिमम् यहीँ आउँछन् होइन?
सहज छ। यतै तोखामै आउनुहुन्छ होइन।
अँ
अब होलसेल लिने मान्छे भने खुद्रा लिने ग्राहकहरू पनि होइन, यतै तोखामा भनेपछि अलि राम्रो पाउँछ भनेर लिन आउनुहुन्छ।
यो शुद्ध खान चाहनेलाई नुच्छे टोखा चाकु उद्योग आउन चाहनेलाई कहाँ होला, के होला, कसरी पाउने होला होइन भन्नेलाई चाहिँ तपाईँहरूले कसरी के कसरी दिनुहुन्छ, डेलिभरी कसरी गरिदिनुहुन्छ?
अब लोकेसन त हजुर अब यस्तो तोखामा सिधै अब तोखा बजार भनेको यो गेटदेखि यही बजार हो जम्मै होइन, यहीँ गेटदेखि भित्र हो।
अँ अँ
अब बाहिरको बजार भनेको त अब अहिले नगरपालिका तोखा नगरपालिका भएर पो बाहिरी बजार पनि जस्तै सामाखुसी गोङ्गा भयो, हाम्रो तोखा नगरपालिकै हो त्यो धापसी।
अँ
अनि मेन बजार भनेको यहीँ तोखामै हो। तोखाको नेवार बजार भनेपछि सबैलाई थाहा छ कि। अनि गेटबाट भित्र छिरेपछि 10 घर जति भित्र छिरेपछि हाम्रो दायाँपट्टि यो बोर्ड छ होइन, पसल पनि अब 2 महिनासम्म पसलै हुन्छ।
अँ ए पसल नै हुन्छ? ए
यतै आएर मलाई सम्पर्क गर्दा नि हुन्छ। म अब गुगल म्यापमा हेरेर आउँदा नि भइगयो।
हजुर
मेरो अब युट्युबहरूमा नि अब हेरेर नि कन्ट्याक्ट गर्न सकिन्छ मलाई चाहिँ।
यही कार्यक्रम हेरेर पनि कन्ट्याक्ट गर्न सक्ने भयो होइन?
हजुर, यही कार्यक्रममा नि। हजुर,
अनि यहीँ टोखा गेटबाट 8-10 घर अगाडि आएर दायाँ साइडमा आयो भने नुच्छे टोखा उद्योग हेऱ्यो भने यहीँ तपाईँले भेटाउने भयो होइन?
राइट साइडमा 10 घरभित्र, हजुर 10 घरभित्र राइट साइडमा आएर यहीँ
2 महिनासम्म तपाईँहरू यहीँ हुनुहुन्छ, बाहिर पेटीमै हुनुहुन्छ भनौँ न है?
पेटीमै यही स्थलै हुन्छ।
अँ
अरू बेला अब बोर्ड हुन्छ, यहाँ कन्ट्याक्ट नम्बर छँदैछ, घर यतै हो। यसरी कन्ट्याक्ट गरेर आउँदा नि हुन्छ।
त्यसरी सम्पर्क गर्न सकियो होइन?
हजुर, सक्यो।
यो शुद्धताको बारेमा चाहिँ के भन्नुहुन्छ? बजारमा पाउने चाकुहरू होइन, तपाईँहरूले शुद्धतामा चाहिँ कसरी ख्याल गरिराख्नु भएको छ?
हजुर, अब शुद्धतामा यस्तो हो, तोखामा अब यता यता आउनुहुनेहरूलाई अब यहाँको तोखाको अब इतिहास बोकेको चाकुबाट हो होइन। शुद्धताको हिसाबमा हामीले केही मानि अब अहिलेसम्म यत्रो 10-12 आइटम छ, कुनैमा केमिकल मिसावट छैन। हाम्रो चाहिँ शुद्धता राम्रो सफा पानी हुन्छ होइन, सिधै अनि सक्खर हामीले छानेर बनाएको हुन्छ, अरू केही पनि मिसेको हुँदैन।
हजुर
जस्तो बाहिरतिरको अब लिक्विड सिक्विड हाल्छ, के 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 हाल्छ बाहिर बजारमा त, त्यसरी चाहिँ हामीले काम गरेको छैन अहिलेसम्म। लिक्विड भनेको मैले जस देख्न पाइरहेछ, तर हामीले हालेको छैन, युज गरेको छैन।
चाकु सम्बन्धी चाकुको बजारीकरण बढ्दै जाँदाखेरि चाकु सम्बन्धी सिक्न चाहने हाम्रै यो यस समूहका अथवा देश विदेशमा रहनुहुने दर्शकहरूलाई चाहिँ केही यसबारे केही जान्न बुझ्न इच्छा हुने जिज्ञासा हुनेलाई चाहिँ तपाईँ तयार हुनुहुन्छ सिकाउन?
हजुर
के छ नि?
तयार होइन, त्यो त छ। हामीले तालिमै यो संस्थाबाट, हाम्रो परम्परागत चाकु संस्थाबाट हामीले तालिमै दिने हिसाबले हामीले लागि परिरहेछ त्यसको लागि।
ए हजुर, ए योजना त्यो लगतै आइरहेको छ होइन?
हजुर हजुर हजुर। अनि वडा र हजुर वडा हजुर वडा र हाम्रो नगरपालिकाले नि हामीलाई विश्वास दिलाएर ल यस्तो तालिम आएछ भनेर उहाँले छुट्याइदिनु भएको छ।
त्यसको लागि पनि तपाईँलाई सम्पर्क गर्नुपर्ने जरुरत देखियो। ए ए त्यसरी छुट्याइराख्नु भएको छ?
हजुर हजुर, 2 लाख चाहन्छु नि, 2.5 लाख छुट्याउनु भएको छ।
ए ए तालिमको लागि भनेर।
हजुर हजुर, त्यो पनि हुन्छ। अब यो सिजनमा, अब अहिले सिजनमा त भ्याउँदैन, हामीले सिकाइराख्नु भ्याउँदैन। अब पछि यही अब अलिक समय मिलाएर
अब सिजनमा कोही बेरोजगार छु, सिक्न चाहनेछु, सिप सिक्न चाहन्छु र केही व्यवसाय गर्छु भन्नेहरूलाई चाहिँ तपाईँहरूले त्यसको गुरु योजना लिइराख्नु भएको छ, संस्थाबाट सिकाउने योजना बनाइराख्नु भएको छ होइन?
हो सिकाउँछ, हामीले संस्थाबाटै सिकाइदिन्छौँ।
यो एमरीको पनि राख्नु भएको रहेछ है?
यमरी पनि अब आउनलाई एक हप्ता बाँकी छ।
ए तपाईँहरू यहीँ बनाउनुहुन्छ?
यहीँ बनाइन्छ। हजुर, हामीले चाकु हालेर खुवा हालेर हामीले यहीँ यमरी पनि बेचिन्छ।
ए हजुर। अब 1-2 वर्षमा अब 75 वर्षदेखिको यसलाई अलि आधुनिक तरिकाको म मोडिफाई गरेर थप फराकिलो व्यापक विस्तार गर्दै जान्छु भन्ने केही योजना केही छ त्यस्तो?
हजुर, त्यो सोचिरहेको छु। अब संस्थाबाटै हामीले अब बाहिरी अब हाम्रो मेसिन उत्पादन गर्नलाई त यहाँ हाम्रो नेपालमा छैन त्यस्तो होइन, अलि अलि नयाँ तरिकाले जस्तै प्याकेजिङदेखि होइन दुनियाँ अब त्यो सोचेर हामीले संस्थामा कुरा भइरहेछ।
हजुर हो हो।
अब त्यसको लागि कि चाइना कि इन्डिया गएर हामीले मेसिनहरू छ नि यो उत्पादन गर्नेदेखि प्याकिङ सम्बन्धी सबै कामहरूको लागि हामीले मेसिन हेर्दैछु, बुझ्दैछु।
ए
अब यो सिजनपछि त्यो पनि गइन्छ होला, हेर्न जान्छ होला।
किनभने चाकुले चिनिएको टोखा अब चाकुले फेरि थप विस्तार गराउनु पर्यो होइन?
हो नि। हजुर, फेरि मेसिन आयो नि अब इतिहास हराउँदै जान्छ कि फेरि।
पहिला अब खेतबारीबाट अहिले कोठामा सीमित भइयो।
अब अहिले जस्तै 25जनाले काम पाइरहेछ, रोजगार पाइरहेछ होइन। अब मेसिन आउनु बित्तिकै त अब लगानी चाहिँ हाम्रो गइगयो होइन। मेसिन आउनु बित्तिकै त्यही काममा 5जनाले सकिने भयो कि फेरि उत्पादन नै बढी भयो।
त्यही काम दुईजनाले सक्ने भयो।
अहिले जस्तै हामीले 10 बोरा दिनको 10 बोरा बनाइरहेछ भनेदेखि अब मेसिन आउनु बित्तिकै त त्यहाँ 50औँ बोरा निक्लिन्छ। अहिले यसमा नि अब एक पक्ष हुन्छ मेसिन ल्याउने पक्ष छ, अनि अर्को पक्ष फेरि हाम्रो मेन पावर कम हुन्छ, मेसिन किन युज गर्ने, यो हाम्रो इतिहास बोकेको पहिचान बोकेको छ नि भनेर एक पक्षले चाहिँ मेसिन नल्याउँ कि जस्तो पनि कुरा भइरहेछ।
फेरि व्यवसायमा पनि हामी सिधै शुद्ध यहाँ चाकु मात्र सोध्छौँ होइन?
हजुर
चाकुसँगै जोडिएको यो गुड व्यवसायले पनि यहाँ सम्बन्ध जोडिएको छ है, तिलको जोडिएको छ होइन, भुजाहरूको जोडिएको छ है, बजारीकरण बढ्दै नरिवलहरू भयो, अब गुदपाकको खुवाहरू भयो है, थुप्रो चिज जोडिएको छ है।
हजुर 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 छ छ हजुर छ छ हजुर हजुर छ छ छ 12-13 आइटम छ, 10-12 आइटम छ।
देख्दा सानो छ तर फराकिलो छ है। 12-13 आइटम एकै ठाउँमा मिश्रित भएको छ, 12-13 व्यवसायहरू एकै ठाउँमा मिश्रित भएको छ होइन?
हजुर हजुर काम भइरहेछ।
अन्तिममा हाम्रो दर्शकलाई तपाईँको नुच्छे टोखा चाकु उद्योग हेर्ने दर्शकहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ नि? केही छ त्यस्तो विशेष?
हुन्छ। अब जे जतिले अहिलेसम्म छ नि, जे जति मेरो अब ग्राहकहरू आउनुहुन्छ होइन, सबैलाई खुसी पारेरै हामीले सामानहरू उपलब्ध गराइरहेको छौँ होइन। अब धेरै धेरै अर्डर, अब धेरै धेरै सामानहरू चाहियो भनेदेखि 1-2 दिन अगाडि नै अर्डर गर्नुपर्ने हुन्छ होइन। अहिले त अलिकति समय छ, हामीले पुर्याएर पनि दिइरहेको छौँ होइन। पछि चाहिँ अब अलिकति सिजन नजिकिँदै जाँदाखेरि अलिक गाह्रो हुन्छ, केही दिन अगाडि अर्डर गर्नुपर्ने हुन्छ। अनि हामीले अब होलसेल रेटमै दिइरहेको हुन्छ, सबैजना आउनुहोस्, एकचोटि हेर्नु होइन, कतिको अनि टेस्ट छ, कतिको क्वालिटी, कतिको होइन, अब थाहा भइहाल्छ, एकचोटि आएपछि थाहा भइहाल्छ। अनि हामीले त्यही अनुसारले सबै ग्राहकहरूलाई खुसी पार्ने हिसाबले नै हामीले होलसेल रेटमा दिइरहेको हुन्छ। आउनु, लिनु,
हजुर, हस् हस्, धन्यवाद, खुसी लाग्यो भेटेर।
जानु। हस् हस्, नमस्कार। हस्।
हस् हस्।